नमस्कार, म उत्तम खड्का। सन् 2020 को भाषा परीक्षाको फारम कहिले खुल्छ? कोरोनाले इपीएस प्रणालीलाई कस्तो असर पारेको छ त? सेन्ड रिसेन्टको प्रक्रिया कसरी अघि बढ्दैछ? के कारणले यति धेरै फारमहरू रिटर्न भएका छन् त? अनि एग्रीको सेन्ड प्रक्रिया कसरी अघि बढ्दैछ त? 17 र 18 का पासरहरूको इस्यु कतिको हुने चान्स छ त? लगायत विभिन्न जिज्ञासाहरू मेट्ने प्रयास आजको यस अङ्कमा मैले गर्नेछु। यसका लागि मसँग प्रत्यक्ष टेलिफोनमा हुनुहुन्छ इपीएस कोरियन शाखाका निर्देशक कृष्ण प्रसाद खनाल। मैले उहाँलाई सबैभन्दा पहिले सोधेको छु, कोरोनाले इपीएस प्रणालीलाई कस्तो असर पारेको छ त?
कोरोनाले इपिएसलाई त प्रभाव पारेकै छ अहिले, किनभने वैदेशिक रोजगारमा जानको लागि जुन श्रम स्वीकृति लिने हो, त्यो श्रम स्वीकृति नै यो उप प्रधानमन्त्री माननीय उप प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको जुन कमिटी छ, त्यो कमिटीले नै अब नपठाउने अनिश्चितकालका लागि स्थगित गरेको कारणले अब जुनसुकैले पनि चाहिन्छ र कोरिया जानेले पनि श्रम स्वीकृति नै लिएर जानुपर्ने भएको हुनाले अहिले त्यो कारणले पनि अब सबै रोकिएको छ।
सर, जस्तो श्रम स्वीकृति खुल्ला हुने बित्तिकै अहिले उडान हुने, रोकिएको साथीहरूको उडान हुने हो?
श्रम स्वीकृति खुल्ला हुनु भनेको अब कोरिया के अरे भाइरसको के अरे कोभिडको अलिकति प्रभावकारिता कम हुने हो होइन, कम भएपछि मात्रै यो नसर्ने अथवा त्यस्तो सिचुएसन आयो भने सरकारले डिसिसन गर्ने विषय हो। त्यो भयो भने यता जाने प्रक्रिया पनि मलाई लाग्छ सुरु हुन सक्छ।
अलिकति यो प्रभावलाई घट्दै गएपछि यो श्रम स्वीकृति खोलिसकेपछि भने यो नियमित रूपमा अघि बढ्छ नि?
बढ्छ। यो किनभने रोकिएको अवस्था होइन, हामीले रोकेको पनि होइन यसलाई होइन, त्यो सेड्युल अलिकति पछाडि सारेको मात्रै हो, किनभने अहिले प्रभावित भइरहेछ अनि राम्ररी जान सक्ने कुरो पनि भएन, श्रम स्वीकृति पनि हुन नसक्ने भयो।
हजुर हजुर।
सेड्युल सारे मात्रै हो, रोकिएको होइन। यता कोरियाबाट पनि रोकिएको अवस्था होइन, यहाँबाट पनि हामीले इपिएसलाई रोकेको भन्ने होइन।
अनि सर, यो केही साथीहरूले चाहिँ अहिले ज्ञापन पत्र बुझाउने, हामी कोरिया गइहाल्छौँ, लगिहाल्नु पर्यो भन्ने जस्ता खालका मागहरू पनि उठाउँदै कार्यालयमा आएका छन् नि है?
आएका छन्, धेरै साथीहरूको आएको छ। हामी चाहिँ अब कोरियाको रोजगारी फेरि अब अलिकति कसो छ भने अब सुरक्षित गन्तव्य छ होइन, अब केही अब रेमिटेन्सको हिसाबमा ल्याउनको लागि क्वालिटेटिभ छ, अब स्यालेरी पनि राम्रो छ, अनि फिक्स्ड के अरे स्यालेरी भएको हुनाले र अन्य काम पनि फिक्स भएको हुनाले एउटा लेबर कन्ट्र्याक्टबाटै जान सकिने भएको हुनाले सबैको अलिकति चाप छ, जान पाए हुन्थ्यो भन्ने छ होइन। अब यसलाई अब जनता त पास गर्यो, पास गरेर आइसकेपछि फेरि जब रोस्टर हुन्छ, रोस्टरबाट पनि फेरि एप्रुभ भएर फेरि इम्प्लोयरले छनौट गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल जाने प्रक्रिया सुरु हुने भएको हुनाले अब त्यो प्रक्रियामा पुग्नलाई नै जानलाई नै अलिकति धेरै लम्बे चाहन भनौँ न, धेरै ठाउँमा पास गर्नुपर्ने, टेस्ट गर्नुपर्ने अनि उसको छनौटमा पर्नुपर्ने भएको हुनाले भइसकेका व्यक्तिहरूलाई अलिकति गाह्रो भएको, फेरि हाम्रो कुनै कारणले रोकियो भने फेरि जान पाउनु हो कि भन्ने चाहिँ उहाँहरूको जिज्ञासाको विषय स्वाभाविक छ। यो त अब भयावह स्थिति भयो, वर्ल्ड वाइड नै भएको हुनाले अलिकति अब अहिले जान सक्ने स्थिति छैन। अब सरकारले अब फर्मल्ली नै अब औपचारिक रूपमा निर्णय गरेरै रोकेको छ, अनिश्चितकालको लागि सर्वस्वीकृति भने हुनाले त्यसरी रोकिएको अवस्था हो। जान खोज्ने चाहिँ हुनुहुन्छ कोही साथीहरू चाहिँ मेरो पछि आउँदैन कि?
सर, जस्तो इस्यु भएर एलसी आएका साथीहरूलाई केही असर त पार्दैन नि यो रोकिएको कारणले?
अब यो यस्तो छ हेर्नुहोस्, अब यसलाई के हुन्छ कसरी बुझ्नुहोस् भने अब त्यो हाम्रो पार्टबाट त हामीले अब इस्यु भएकोलाई नै लैजानुहोस्, फेरि चाहिँ यसलाई यो किनभने अब विशेष कारणले गर्दाखेरि सरकारी निर्णय अथवा भनौँ न यो सङ्क्रमण अब बढिरहेको त्यसको लागि चाहिँ यहाँ गर्ने सुरक्षा अथवा त्यहाँ पनि कोरिया पनि सङ्क्रमण फैलिएको देश हो, त्यसले गर्दाखेरि अहिले सिचुएसन ऊ भएको हुनाले हामीले चाहिँ अलिकति यो फ्लाइटको सेड्युलहरू पछाडि सारेको, त्यसले गर्दा सकेसम्म उनी व्यक्तिलाई नै लैजानुहोस् भनेर हामी रिक्वेस्ट गर्छौँ। तर यो छनौट गर्ने अधिकार कहाँ हुन्छ भने इम्प्लोयरलाई हुन्छ। कहिलेकाहीँ के गर्छ भने इम्प्लोयरले अब त्यही छनौट गरिसकेका व्यक्तिहरू कुनै कारणले टाइममा गएनन् अथवा इम्प्लोयरलाई चाहिएन भने उसले के गर्छ, इस्यु भएकोलाई पनि नलिन सक्छ। तर अब अहिलेसम्म त्यस्तो देखिएको छैन। फाटोखुट्टो कसैको त अब त्यो नियमित र सेड्युल भयो भने पनि कहिलेकाहीँ के गर्छ, इम्प्लोयरले चाहेन भने पनि नियमित अवस्थामा पनि कहिलेकाहीँ क्यान्सल गरेको अवस्था हो। तर अब अहिलेसम्म त्यस्तो चाहिँ समस्या निस्किएको छैन। अब हेरौँ अब केही समयपछि अब यो कसरी जान्छ।
अनि सर, सबैभन्दा बढी साथीहरूको प्रश्न रहेको थियो, सन् 2020 को इपीएस को फारम चाहिँ खुल्छ खुल्दैन या के छ, यस विषयमा के आधिकारिक जानकारी?
अब यो विषय यसलाई यसरी बुझौँ। अब सन् 2020मा अब हाम्रो एग्रिकल्चरतर्फ हाम्रो रोस्टरमा चाहिँ प्रशस्त सङ्ख्या छ हाम्रो होइन।
रोस्टरमा सङ्ख्या हुनु, इपिएसको भाषा परीक्षा पास गर्ने, पास गरेर रोस्टर पनि एप्रुभ भएर बस्ने, अनि त्यसपछि उता रोजगारदाताले छनौट नगरेर छनौटमा नपरेर जान नपाएका व्यक्तिहरू हुनुहुन्छ धेरै होइन। हामी जान पाइएन, 2-2 वर्षसम्म हामीलाई होल्ड भयो भनेर त्यहाँ पुगेर पनि जान नपाउनु भनेको एउटा पीडा जस्तै पनि हुन्छ।
हजुर हजुर हजुर
2 वर्षपछि फेरि के अरे रोस्टर एक्सपायर हुन्छ होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि के भने अब त्यो रोस्टरमा हाम्रो सङ्ख्या एग्रिकल्चरको अलिक धेरै नै छ। धेरै भए हुनाले किनभने रोस्टरमा अलरेडी छँदैछ भने जस्तै अब पकाएको खाना टन्न छ भने खाने मान्छे कम छन् भने त फेरि खाना पकाउनुतिर लाग्नुभन्दा त त्यो भएकोलाई चाहिँ लैजाओस् भन्ने हिसाबले हामीले एग्रिकल्चरलाई अलिकति के अरे रोस्टरमा सङ्ख्या धेरै भयो हुनाले हामीले रोकेको अवस्था सन् 2020मा नगर्न अनुरोध गरेका थियौँ।
हजुर हजुर।
त्यही अनुसार उसले पनि अब सेड्युल बनाएको छैन कोरियाले चाहिँ एग्रिकल्चरलाई लानलाई होइन, एग्रिकल्चर सेक्टरमा 20को लागि।
सर, जस्तो सन् 2020 मा जुन अब हुने एउटा फारम यतिखेरसम्म खोलिसक्नु पर्ने थियो विगतको वर्षको अभ्यासलाई हेर्ने भने होइन?
अनि अर्को अब म्यानुफ्याक्चरिङको लागि पनि अब अहिले स्थिति यस्तै छ। अब भन्नुहोस् न, अब यो चैत भयो, वैशाख जेठ, अब सिचुएसन पनि वाच एन्ड सी जस्तो छ, हेरौँ के हुन्छ त्यो आधारमा गरौँला भन्ने हिसाबले छ। अहिले सेड्युल आएको छैन। हामीलाई म्यानुफ्याक्चरिङको लागि त्यो सिलिङ आइसकेको छ होइन, लैजानेको लागि 20को लागि।
हजुर हजुर। कति सर, 5700 सिलिङ भन्ने सुनिएको थियो नि, हो नि सर?
हजुर,
5700 कोटा नेपालको लागि सिलिङ तोकिएको छ भन्ने सुन्नमा आएको हो
हो, त्यो हो, त्यो हाम्रो म्यानुफ्याक्चरिङको लागि हो।
सर।
किनभने म्यानुफ्याक्चरिङमा त्यस्तो समस्या छैन, हामीसँग रोस्टर पनि अलिक कम भएको हुनाले म्यानुफ्याक्चरिङको लागि हामी यो 20मा पनि गर्छौँ भनेर हामी रेडी नै भएको हो होइन।
भनेपछि एक्जाम नहुने भन्ने हुँदैन, तर पोस्टपोन चाहिँ हुने हो। हजुर हजुर।
त्यसले गर्दाखेरि अब त्यो आएको छ कोटा, तर बाँकी सेड्युल आइसकेको छैन। सेड्युल उतै कोरियाबाट आउने हो। अब सेड्युल
सर, एक्जाम नहुने भन्ने त हुँदैन, पोस्टपोन भएको मात्रै हो एक्जाम पनि, यसरी बुझ्दा हुन्छ?
अब यसो छ, त्यो सेड्युल अब आउला भन्नु पर्यो होइन। अब अहिले त स्थिति पनि अहिले भर्खरै गरेर पनि अब जाने प्रक्रिया पनि यस्तो छ होइन। अब कोभिडको स्थिति कति बढ्ने हो कि घट्ने हो कि हट्ने हो कि छोडिने हो कि, त्यसले गर्दाखेरि अलिकति गत वर्ष जस्तै भनेको सेड्युलमा नभएर पछाडि हुन सक्छ।
हजुर हजुर। सर, यसलाई पर्खर हेरेको अवस्था छ, अहिले केही भन्ने अवस्था छैन है भनेपछि?
पर्खेर हेर भन्ने अवस्था हो। अब केही भन्ने भन्नाले पनि यसो छ, यसको स्थितिको विषय हो होइन। अब घट्दै गयो भने तुरन्त इमिडिएटली सबै प्रक्रियाहरू सुचारू भइहाल्छन्।
हजुर हजुर।
अब बढै हो, तयारी गरेको त ठिकै छ, तर बाँकी अब यो अब अहिलेलाई हामीसँग रोस्टर पनि छ, त्यस्तो समस्या छैन। इक्जामै भएन भने पनि समस्या त हुँदैन, तैपनि अब सेड्युल नआएको हुनाले केही अहिले तत्कालै चाहिँ हुने भन्ने देखिँदैन। तत्कालको लागि जुन हाम्रो पहिलाको जस्तो गत वर्ष जस्तो सेड्युलमा हुन सक्ने अवस्था देखिँदैन। किनभने हामी जेठमै गरेका थियौँ, गत वर्ष जेठमै आउँथ्यौँ होइन।
हजुर हजुर।
जेठको 26-27तिर हामी गरेका थियौँ गत वर्ष। भनेपछि अब अहिले अब त्यो जेठमा हुनको लागि त अगाडि नै तयारी हुनुपर्छ धेरै कुराहरू। त्यसले गर्दाखेरि यो तयारी गर्ने बेलामा अलिकति थोरै यो कोभिडले गर्दाखेरि अलिकति समस्या देखियो।
हजुर, जेठलाई त अब हुँदैन भन्ने। सर, अब अर्को विषय लागौँ, जस्तो सेन्ट प्रक्रिया कहाँ पुग्यो अहिले?
सेल प्रक्रिया हामी लगभग लगभग यो 19को सेल प्रक्रिया हामी यो म्यानुफ्याक्चरिङको पुरा गऱ्यौँ। किनभने मैले भनिसकेँ तपाईँलाई यसभन्दा अगाडि त्यो म्यानुफ्याक्चरिङको अलिकति हामीसँग रोस्टर पनि थोरै कम थियो, कम भएको हुनाले यसलाई अलिकति चाँडै सेन्ड गर्छौँ भनेर 19को हामी सेन्ड गरेर लगभग लगभग भइसक्यौँ। त्यसपछि केही रिसेन्ड भएर आएको छ, केही कसै कसैको त्यो नमिलेर त्यसलाई पनि हामी फेरि रिसेन्ड गरेर फेरि त्यो डकुमेन्टहरू मिलाएर फेरि लगभग लगभग भइसक्यौँ म्यानुफ्याक्चरिङको 19को पासरहरूको।
हजुर हजुर।
अब एग्रिकल्चरको अब हामी अब त्यो लगभग कति बाँकी छ म्यानुफ्याक्चरिङको त्यो रिसेन्टको लागि मात्रै अब 2-4 दिनपछि फेरि हामी एग्रिकल्चरको पनि सेन्ड गर्न सुरु गर्छौँ। सेन्ड गर्न सुरु भइसकेपछि त्यो रोस्टरमा गएर बस्छ र हाम्रो रोस्टर फुलफिल हुँदै जान्छ होइन।
हजुर हजुर।
जाने क्रम त रोकिँदैन, किनभने हामीसँग अलरेडी रोस्टरमै सङ्ख्याहरू टन्न भएको हुन्छ होइन। त्यसले गर्दा त्यो वर्ष जाँची नले पनि केही फरक पर्ने हुँदैन, किनभने अर्को वर्षबाट फेरि फुलफिल हुन्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो अब हामीसँग रोस्टरमा चाहिँ अब एग्रिकल्चर के गर्यो भने एग्रिकल्चरको हामीसँग रोस्टरमा अलरेडी धेरै छन्। त्यसले गर्दाखेरि फेरि 17को बाँकी छन्, उनीहरूको एक्सपायर हुने बेला आइसकेको छ।
हजुर हजुर।
अब 18को पनि जान केही बाँकी नै हुनुहुन्छ होइन। अब 19को पनि हामी इन्ट्री गरेर राख्यौँ भने तिनटैको रोस्टर हुने भयो भने अलिक धेरै हुन्छ।
हजुर हजुर।
तर 20को हामी यो एग्रिकल्चरको इक्जाम नगर्ने भयो हुनाले त्यो रोस्टरमा अब अहिले तत्कालै नै भर्नुपर्ने स्थिति नदेखेका हुनाले अलिकति सेड्युलमा म्यानुफ्याक्चरिङ पछि एग्रिकल्चर गरौँ भन्ने हिसाबले त्यो हाम्रो तयारी त्यसै गरौँ।
सर, अब आउने सेकेन्ड लटमा एग्रीको पासर नयाँ पासरले इस्यु हुने चान्स रहँदैन भनेपछि?
अब यसो छ, यसलाई त यसरी बुझ्नुहोस्, अब रहने आउने जाने यो बारेमा अहिले केही भन्नै सकिँदैन होइन। अब किनभने तयारी भएर फ्लाइटको लागि फाइनल भएर अब लगभग फाइनल सेड्युल हामी गरेर ठिक्क पारेका व्यक्तिहरू पनि रोकिएको अवस्था छ, लगभग 1 महिना भइसक्यो उहाँहरू रोकिएको भनेपछि यसले अरू प्रक्रियाहरू पनि के गर्छ भने डिले गरिदिन्छ होइन।
हजुर हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि पछि यो यसको इस्यु होला, यसको जान पाइएला भन्ने कुरै भएन, किनभने तयारी भएका व्यक्तिहरू पनि जान सकिरहनु भएको छैन अहिले होइन। यो कारणले त भने अब पछिको कुरा त के भन्ने, अब पछि त तयारीको अवस्था हो, अब आउनु पनि सक्छ, हुन पनि सक्छ, इस्यु हुन पनि सक्छ, इस्यु भएर जान नपाइने अवस्था पनि आउन सक्छ, त्यो अब भन्न सकिँदैन त्यो कुरा।
अनि सर यो रिसेन्टको प्रक्रिया पनि चलिरहेको छ। रिसेन्टको प्रक्रिया चाहिँ यो जसले पहिले मेल गर्यो त्यसकै आधारमा हुने छ कि के को आधारमा छ?
छैन छैन, नो नो, त्यस्तो छैन। अहिले हामी के गरेका छौँ भने त्यसलाई स्याम्पल र ऱ्यान्डम हिसाबमा गरेका छौँ, किनभने फर्स्ट कम फर्स्ट सर्भ जस्तो हुने होइन। त्यसपछि फारम भर्दाखेरि पनि एकदम भिडभाड हुने, त्यसपछि त्यसको लागि फी तिर्दाखेरि पनि एकदम भिडभाड हुने अवस्था चाहिँ भएको हुनाले, किनभने मान्छे त धकेला धकेला हुने भयो, जो अगाडि जान्छ उसको आउने भयो। त्यसले गर्दा हामी के गर्यौँ भने त्यसलाई चाहिँ नगरेर अहिले हामी रोस्ट यो जब एप्लिकेसन फर्म भर्दाखेरि त्यसलाई हामीले विभिन्न काउन्टर गरेका थियौँ, काउन्टरको पनि ऱ्यान्डम गराएर विभिन्न तलमाथि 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 गराएर हामी त्यसरी सेन्ड प्रक्रिया सुरु गरेका छौँ। त्यसले गर्दाखेरि जो चाँडै जान्छ त्यसरी ऊ हुन्छ भन्ने होइन कि अब सेन्डको प्रक्रिया नै त्यसै गरेर गरेका छौँ। अब हामी त्यसले गर्दाखेरि अगाडि आएको अगाडि, पछाडिको पछाडि भन्ने छैन, ऱ्यान्डम छ।
सर जस्तो अनि कतिपय साथीहरूले गुनासो गरेको थियो भने रिसेन्ट भएका जस्तो पछिल्लो समय भएका साथीहरूको लगातार जुन दिन रिटर्न भयो त्यही दिन रिसेन्ट हुने, कतिपय साथीहरूको पहिले रिटर्न भएको पनि रिसेन्ट नभएको अवस्था पाइयो भनेर पनि गुनासो गरेका थिए नि।
होइन, त्यो यस्तो छ, त्यो कस्तो छ भने त्यो सेड्युल बेसमा गरेका छौँ। कहिले कहिले उताबाट रिसेन्ट भएर आएको, पहिला यसो हुन्छ तपाईँको, पहिला सेन्ड गर्ने प्रक्रियै बाँकी रहँदाखेरि हामी रिसेन्ट हेरेनौँ, हेर्नुहोस् होइन। किन रिसेन्ट हेर्ने नहेर्ने भने पठाउने सेन्ड गर्ने बाँकी छ भने उता रिसेन्ट भएर आएकोलाई हेऱ्यो भने फेरि धेरै लामो हुन्छ, कतिको जहाँ गएकै हुँदैन भन्ने हिसाबले हामी हेरेनौँ।
हजुर हजुर
अब त्यो रिसेन्ट उताबाट फर्केको आधारमा अब कति कति गते आएको छ होइन, त्यो के कारण छ हेर्नु पर्यो, डकुमेन्टहरू के छ अथवा सामान्य डकुमेन्ट छ आफैले पठाउन सकिन्छ भने हामी आफै पठाइरहेछौँ। अब होइन एकदम ऊ छ व्यक्तिलाई नै चाहिन्छ भने कहिलेकाहीँ फोटो नै मिलेन भनिदिएला होइन, नयाँ फोटो खिचेर पठाइदिए त्यसले त्यो मिलेन भन्ला, ब्याकग्राउन्ड मिलेन भन्ला, के भन्ला होइन, कहिलेकाहीँ पासपोर्टको त्यो स्क्यानिङ मिलेन भनेर भन्ला।
हजुर हजुर।
ती विशेष ऊ हेरेर सकेसम्म हामी नै भएको भयो भने हामी आफै पठाउँछौँ, त्यो उहाँहरूले सम्पर्कै गर्नु पर्दैन, किनभने अफिसमा आएर पनि भिडभाड हुन्छ है। अनि उताबाट रिसेन्ट भएर आएको डेटको आधारमा हामी हेरिरहेछौँ।
अनि सर सबै प्रायः जस्तो धेरैजना साथीहरूको एउटै कारणले रिसेन्ट भएको अनि त्यो पासपोर्टको स्क्यानिङमा समस्या आएको भन्ने कुरा आएको थियो, कतै त्यो कार्यालयको तर्फबाट कमजोरी भएको त होइन नि सर?
हो, धेरै जसोको त्यो आएको हो। त्यो कमजोरी होइन, त्यो कमजोरी के भने पासपोर्टको कारणले ऊ भएको भन्दा पनि पासपोर्ट अब स्क्यान गरेर पठाउने कुरो हुन्छ। अब पासपोर्ट अलिकति के अब प्रष्ट पासपोर्ट बुझिने कुरो पनि होइन, त्यो होलोग्रामले पनि अलिकति थोरै उनीहरूलाई अलिक कन्फ्युजन जस्तो भएको छ।
हजुर हजुर।
त्यो होलोग्राम हुन्छ नि पासपोर्टमा जुन लगाएको,
जुन त्यो पासपोर्टको माथि जुन फोटोको माथि होलोग्रामले पनि समस्या पारेको हो सर?
त्यसले अलिकति बुझ्ने कुरामा अब प्रष्ट व्यक्ति हो कि होइन, किनभने अहिले त फेकको कुराहरू बढी आइरहेछ। त्यसले गर्दाखेरि त्यसमा अलिकति उनीहरूले अब हेर्दाखेरि यो एक दुईचोटि कोरियनको भनाइ नै यो पासपोर्ट चाहिँ नि अलिकति यो होलोग्राम यो फेसको अगाडि नराखिदिए हुन्थ्यो भनेर भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो त हाम्रो विषय भएन, पासपोर्ट भनेको राजधानी विभागले गर्ने विषय हो।
हजुर हजुर
त्यो अब भनौँ न त्यसको स्ट्यान्डर्ड पनि होला, उसले आफ्नो तरिकाले गरे होला, त्यो त हामी गर्न सक्ने कुरो हुन्न। त्यसले गर्दाखेरि त्यस्तै त्यस्तै कारणले गर्दाखेरि अलिकति नबुझेको भन्ने अवस्था आएको। नबुझेको भन्नाले पनि पठाउनु त अब स्क्यानिङ गरेर पठाएको हो, तर पनि रिपठाउने अब यो पासपोर्टको ऊ भएको छ भन्ने भयो। तर अहिले रिसेन्ट गत वर्षभन्दा अलिक कम भएको छ। गत वर्ष अलिक झन् धेरै भएको थियो, किनभने ब्याकग्राउन्ड नमिलेको, फोटो नमिलेको, दुनियाँको धेरै कारणहरू बढी आइरहेको थियो।
हजुर हजुर।
तर अहिले धेरै त्यस्तो छैन होइन, 1500 2000को हिसाबमा धेरै पनि मान्नु पर्दैन, त्यो ठिकै हो।
सर योभन्दा अगाडि रिसेन्ट आएको कारणहरू आएर मेल गर्नु भनेर सूचना आइसकेको छ भन्ने सुन्नमा आएको थियो, तर त्यसभन्दा पछि 16, 17, 18, 19 गते रिटर्न आएका साथीहरूको जो के कारणले यो समस्या आएको भन्ने सूचना चाहिँ कहिले प्रकाशन हुने सम्भावना छ?
अब यसो त्यो अब आएकोलाई हामी उ गऱ्यौँ होइन, अब त्यो बाँकी रहेकोलाई पनि अब हामी के गर्छौँ भने त्यो हेर्छौँ, हेरिसकेपछि त्यो पासपोर्टको विषय सामान्य रहेछ भने हामी पठाइदिइहाल्छौँ त्यो सेड्युलमा, भएन भने उहाँहरूसँग सम्पर्क गरेर पनि हामी गर्छौँ। कतिपयले आफ्नो सम्पर्क पनि गरिसक्नु भएको छ होइन।
हजुर हजुर
अब त्यो के विषय हो भनेर हामी फेरि पछि हामी टाँस दिन्छौँ। जुन लास्टतिरको हो त्यो अगाडिको लागि त हामी एकलट यो कारणले हो भनेर त्यो प्रिन्ट गरेर नै टाँसिदिएका थियौँ, फ्ल्यासै गरिदिएका थियौँ, उहाँहरूलाई सबै थाहा पनि छ होइन।
हजुर हजुर
अब यो अब पछिको विषयमा पनि अब पछि त लास्टको विषय हो भने अगाडिकै हेर्न बाँकी नै छ, उनीहरूलाई नै अगाडि आएकोलाई नै सेन्ड नगरिकन पछाडिकोलाई गर्नु त्यति उचित पनि भएन, किनभने त्यो समयको कुरो पनि हुन्छ होइन।
हजुर हजुर।
त्यो हिसाबले प्रत्येक डे बाई डे गरेका छौँ। यसलाई हामी रिसेन्टलाई उताबाट आएर आउँदाखेरि रिसेन्ट गरेर पठाएको डेटको आधारमा फेरि यताबाट डकुमेन्ट राखेर फेरि एप्रुभ गराउँदा फेरि यताबाट सेन्ड गरेका छौँ होइन। त्यो डेटको आधारमा गरेका हुनाले अब पछिल्लो आएको अलि पछि हेराइ हुन्छ, त्यो सेन्ड गर्ने प्रक्रिया पनि अलिक पछि हुन्छ।
सर, नियमित रूपमा सामान्य रूपमा गर्दै जाँदा एक दिनमा कतिजनाको सेन्ड जस्तो गर्न सकिन्छ कार्यालयको तर्फबाट?
कार्यालयमा अब भिड हुन्छ हेर्नुहोस् होइन, अब त्यो मात्रै होइन, अब एलसी आइरहेको हुन्छ, एलसीको कुरो हुन्छ, सिसिबिआई हुन्छ, सबैको पासपोर्टमा भिसा स्ट्याम्पिङ गर्नलाई उहाँ उसमा पठाउनु पर्छ, अनि त्यसपछि ओरिएन्टेसन तालिमको लागि भैँसीपाटी पठाउनु पर्यो, प्रत्येकको जवाब दिन पर्यो।
हजुर।
त्यसले गर्दाखेरि अब सेन्ड प्रक्रिया पनि टाइप गर्नलाई पनि अब समय नै लाग्ने भयो। अनि रिसेन्ड गर्दाखेरि अझ झन् सबै क्लियरली गर्नुपर्ने भयो हुनाले अब लाग्छ, त्यो समय लाग्छ। रिसेन्टलाई पनि अब त्यो एकचोटि पठाएर हुँदैन, फेरि कहिलेकाहीँ अपलोडको समस्या पनि आइदिन्छ। एक दुईचोटि अपलोडको समस्या आएको थियो, दुई दिन हाम्रो अलिकति सर्भरमा पनि समस्या निस्किएको थियो, तर अब निस्केन, अब अहिले लगभग सिद्धियो, त्यो समस्या छैन। त्यसले गर्दा अब दुई चार दिनमै मलाई लाग्छ त्यो रिसेन्टको प्रक्रिया सिद्धिएपछि हामी एग्रिकल्चरको फेरि सेन्डको प्रक्रिया सुरु गर्छौँ।
हस् त सर, समय र जानकारीलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हुन्छ सर, हस्।